जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट तपाईँहरूलाई एउटा नयाँ विषयमा यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ बोल्नमा ढिलो। याकुबको पुस्तक 1 अध्यायको 19 पदमा यसरी लेखिएको छ। आदरणीय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो खण्ड म पढिदिन्छु। मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ भनिकन यहाँ तीनवटा खण्ड भनिएको छ। र यो आजको दोस्रो खण्ड चाहिँ, यो पदको दोस्रो खण्ड चाहिँ बोल्नमा ढिलो भन्ने सम्बन्धी आजको वचन छ। बोल्नमा ढिलो भन्नाले भगभग गर्ने प्रकारको कुराहरू पनि होइन। यो भगभग गर्ने प्रकारको कुराहरू भन्दाखेरि मलाई एउटा जोक्सको याद आयो। सिंहदरबार अगाडि चाहिँ ट्राफिक प्रहरी उभिराख्नु भएको रहेछ। बाटोमा हिँड्दै गरेको एकजना मानिसले ए ए प्रहरी दाई कति बज्यो भनेर चाहिँ सोधेछन्। उहाँले यसो हेरेर उत्तर नदिकन उता सिटी फुक्नु सुरु गर्नुभएछ। अनि त्यतिखेर एकजना नेता पनि सिंहदरबारभित्रबाट बाहिर निक्लिँदै हुनुहुँदो रहेछ। अनि धेरैचोटि यो व्यक्तिले उहाँ प्रहरीलाई सोधिसक्दा पनि उत्तर नदिएपछि जनताको आवाज कमसेकम सुन्नुपर्छ नि, प्रहरी सेवामा भएपछि त्यति यति बज्यो भनेर हातमा घडी छ बताउन सकिन्न भन्दाखेरि त्यो उहाँ ट्राफिक प्रहरीले फर्केर नेतालाई भन्नुभएको छ, के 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 कुटाइ खान्छ र भनेर चाहिँ उहाँले भनिदिनु भएको छ। त्यहाँ घटनाक्रम चाहिँ के रहेछ भने उहाँ प्रहरी पनि यो भगभके नै हुनुहुँदो रहेछ र सोध्ने पनि भगभके भयो। यतापट्टि उत्तर भगभके दिँदाखेरि त यो मान्छेले त उसलाई त गाली गर्ने पऱ्यो, मलाई जिस्काएको भनेर चाहिँ त्यहाँ झगडा हुने पऱ्यो। त्यो कारणले गर्दाखेरि प्रहरीले उत्तर नदिनु भएको रहेछ अरे। तर यो प्रकारको ढिला भनेर चाहिँ यहाँ भनिएको होइन। अब कतिजनामा प्राकृतिक रूपमा त्यो प्रकारको हुनुहुन्छ, त्यसमा हामी दुखित छौँ। प्रभुले चङ्गाई गर्नुभएको होस्, हाम्रो त्यो प्रार्थना रहनेछ। तर यहाँ ढिला भन्नाले चाहिँ हामीले धेरै सुन्नुपर्छ अनि थोरै मात्रै बोल्नुपर्छ भनेर चाहिँ यहाँ याकुबको पुस्तक 1 अध्यायको 19 पदमा भनिएको बोल्नमा ढिला भन्ने अर्थ चाहिँ त्यो हो। र हामीले साधारण तौरले यो प्रकारले पनि सोच्न सक्दछौँ, यानि लिन सक्दछौँ। जसरी सुन्नको लागि चाहिँ प्रभुले दुईटा कान दिनुभयो, बोल्नको लागि त एउटा जिब्रो दिनुभयो। यो एउटा जिब्रोलाई पनि दुईटा काम दिनुभएको छ। यसले स्वाद पनि लिनुपर्छ, बोल्न पनि पर्छ। भनेपछि हामीले धेरै सुन्नुपर्छ, थोरै बोल्नुपर्छ भन्ने कुरालाई त प्राकृतिक रूपमा यो अङ्ग प्रत्यङ्गले पनि यस कुराले हामीलाई बताउँदछ। र बाहिरी फेरो जति एउटा मान्छे ज्यादा बोल्यो, यो मान्छे चाहिँ एकदम ज्ञानी होला, यो मान्छे बुद्धिमानी होला, यो मान्छे चाहिँ ठुलो मान्छे होला भन्ने चाहिँ मानिसहरूको अड्कल रहन्छ र मानिसहरू बोल्नुपर्छ, आफ्नो ऊहरू देखाउनुपर्छ भन्ने बाहिरी फेरोको कुराहरू छ। तर पवित्र बाइबलमा चाहिँ चुप्पो लागि बस्ने मानिसलाई ज्ञानी देखिन्छ भनेर चाहिँ भनिन्छ। जब एउटा मानिसले मुख उगार्नुहुन्छ त्यो समय त्यो मानिस कस्तो हो भन्ने कुरा बोलीबाट थाहा पाइहालिन्छ। त्यही कारणले गर्दाखेरि पवित्र बाइबलमा हामीलाई यो निर्देशन परमेश्वरको वचनले दिएको छ कि हामीले चाहिँ धेरै सुन्नुपर्छ र थोरै बोल्नुपर्छ। थोरै बोल्नलाई चाहिँ बोल्नमा ढिला भनेर चाहिँ यस खण्डमा बताइएको हो। र हृदयमा धेरै प्रकारको भावनाहरू आउँछ प्रियहरू, र मानिसहरू कहिले के बोल्दैछु भन्ने त्यो कुराहरू थाहा पनि हुँदैन अनि त्यस अवस्थामा झैझगडा पनि हुनसक्छ र धेरै बोल्ने मानिसहरूले गल्ती गर्न सक्छ भनेर चाहिँ बाइबलले यो बताउँछ। हाम्रो चर्चको कामले म जावलाखेलमा एउटा पसलमा गएको थिएँ। त्यो पसलबाट मैले चर्चको लागि केही कुराहरू बनाउनु पर्ने थियो र साउले चाहिँ मलाई यता चर्चबाट आएको, अब ठुलो पछाडि धेरै मानिसहरू भएको समुदायबाट आएको मान्छे भन्ने जस्तो उहाँले लिनुभयो होला।
र लिनुभए पछाडि उहाँ मसँग धेरै इन्ट्रेस्टेड हुनुभयो गफ गर्नको लागि। अनि भट्टाभट भट्टाभट यो भन्नुभयो, त्यो भन्नुभयो, यसो भन्नुभयो, त्यसो भन्नुभयो, फलानुलाई पनि म चिन्छु, यता भन्नुभयो, उता भन्नुभयो। त्यसो गर्दा गर्दै उहाँको श्रीमती ठ्याक्कै हाम्रो अगाडि आइपुग्नुभयो। अनि उहाँले तुरुन्तै भन्नुभयो कि उहाँ चाहिँ तपाईँको श्रीमती भनेर चाहिँ देखाइदिनु भयो। अनि म लाजले भुतुकै, उहाँको श्रीमती उहाँको श्रीमती लाजले भुतुकै। त्यसले गर्दाखेरि यो धेरै बोल्ने मान्छेले कहाँनिर गल्ती गर्छ त्यो थाहै हुँदैन। त्यही कारणले बाइबलले यो स्पष्ट बताएको छ कि हामी सुन्नमा धेरै कानहरू हामीले फिजाउनुपर्छ, थाप्नुपर्छ, तर बोल्नमा चाहिँ बोलीलाई पनि एकदम जोखियोरी मात्रै हामीले बोल्नपर्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। शिक्षाको क्षेत्रमा संक्षिप्तमा यो ज्ञान सम्बन्धीका कुराहरूलाई तीनवटा शब्दहरूबाट डिफाइन गरिन्छ। यहाँ 7 अरब 79 करोड मानिसहरू अहिलेको रेकर्ड गर्दै गरेको आँकडामा छ भनेर चाहिँ बताइन्छ। र यो 7 अरब 79 करोड मानिसहरू तीन भागमा शिक्षाको क्षेत्रमा विभाजन गरिन्छ। जस्तो एउटा भाग जान्दिनँ भन्ने कुरा नजान्ने मान्छेको एक समूह, जान्दिनँ भन्ने जान्न थालेको मान्छेको एक समूह, र जान्दछु भन्ने जान्ने चाहिँ धेरै थोरै मानिसहरू भएको एक समूह। र आज संसारमा भएका सबै मानिसहरू शिक्षाको क्षेत्रबाट दाँच्दाखेरि यही तीन समूहमा पर्दछन् भनेर चाहिँ भनिन्छ। र जब एउटा व्यक्तिले आफ्नो मुख उगार्नु भएर बोल्न सुरु गर्नुहुन्छ, त्यो समयमा जानेको मान्छे हो, नजानेको मान्छे हो या आदि इत्यादि कुराहरू तुरुन्तै थाहा भइ नै हाल्दछ। त्यसले गर्दाखेरि नै बाइबलले यो स्पष्ट गरेको छ, चुपो लागेर बसिराख्ने मानिसलाई ज्ञानी मानिस जस्तो देखिन्छ भनेर हितोपदेशको पुस्तकले बताएको हो। र अर्को कुरा हितोपदेशको पुस्तक 16:23 हामीलाई यो कुरा बताएको छ कि एउटा बुद्धिमान मानिसले चाहिँ कुनै पनि कुराहरू बोल्न अघि मनभित्र उहाँले जोख्नुहुन्छ र मनभित्र जोखिसक्नु भएपछि, हृदयमा जोखिसक्नु भएपछि त्यो पछि मात्र जिब्रोबाट निकालेर बोल्नुहुन्छ। किनकि बोल्यो कि पोल्यो, कि बोल्यो कि समाधान गर्यो भन्ने जस्तो हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ भनिकन हितोपदेशको पुस्तक 18:21 त्यही नै कुराहरू बताउँछ। त्यसले गर्दाखेरि त्यो कुराहरू भएको कारणले गर्दाखेरि यहाँ हितोपदेशको पुस्तक 16:23 हामीलाई यही नै कुराहरू भनेको छ। बुद्धिमानको हृदयले आफ्नो मुख सम्हाल्छ र त्यसको ओठले शिक्षा बढाउँछ भनेर चाहिँ यहाँ भनेको छ। आफ्नो मुख एकदमै बोल्नुभन्दा अगाडि त्यो शब्द म निकालौँ कि बाहिर ननिकालौँ भनेर चाहिँ एकदम सोचेर मात्र, मूल्याङ्कन गर्नु भएर मात्र एउटा बुद्धिमानले चाहिँ हरेक शब्दहरू यो प्रकारले निकाल्नुहुन्छ भनिकन यस खण्डमा बताइएको हो। र हामीले बोलेको कुराहरूबाट कसैलाई हामीले बिगार्न सक्छौँ प्रियहरू, कसैलाई हामीले बनाउन सक्छौँ। त्यसले गर्दाखेरि यहाँ जीवन र मृत्युको शक्ति हाम्रो बोलीमा भएको कारणले पवित्र बाइबलले हामीलाई यो स्पष्ट निर्देशन दिएको छ। मनमा जे लाग्यो हामीले फ्याट्टै निकालेर बोलिहाल्नु हुँदैन। अब अघि त्यहाँ त्यो साउले मनमा फ्याट्टै श्रीमतीले देख्नुभयो, जिब्रो ठिक तरिकाले चलाउनु भएन, एउटा कुरा भन्नुपर्ने अर्को कुरा भनेर चाहिँ उहाँले पठाइदिनु भयो। र हाम्रो बोलीले निर्माण गर्दछ, हाम्रो बोलीले नाश ल्याउन पनि सक्दछ। नचिताइकन बोलेको, त्यत्तिकै हावातालको उमा बोलेकोले पनि बिगार्न सक्दछ। एकपटकको कुरा हो, म एउटा स्कुलमा टिचर थिएँ र हामीसँगै पढाउने एकजना साथी टिचरले यस्तो कन्फिडेन्सले कुरा गर्नुभयो कि हामीले जङ्गली पशुलाई चलाएनौँ भने उसले हामीलाई आक्रमण गर्दैन भनेर चाहिँ मलाई कन्भिन्स गर्नुभयो टिफिन खाँदै गर्दा। र म त्यो समय एयरपोर्टको नजिकको जङ्गलमा बाइबल लिएर शनिबार त चर्च जान्थेँ, आइतबार पनि छुट्टी हुन्थ्यो स्कुल। म त्यहाँ पढ्नु प्रार्थना गर्नुको लागि त्यसरी जान्थेँ र म एउटा रुखमा माथि चढेँ अनि बाइबल पढेर बसिराखेको थिएँ। बस्दाखेरि त मैले त्यहाँ खाचाखुचुक गर्दै थियो, यसो हेरेको बाँदरहरू रहेछ।
अनि मैले त्यही साथीले भन्नुभएको कुरा जे उहाँ बोल्नुभएको थियो त्यो कुरालाई विश्वास गरेर ए मैले उसलाई आक्रमण गर्दिनँ, चलाउँदिनँ, उसले मलाई केही पनि गर्दैन भन्ने हिसाबमा म माथि रुखको निकै माथिको हाँगामा बसेर मस्त बाइबल पढेर बसिराखेको त छेउमा खसाखुसुक गर्छ। अनि यसो दाहिनेतिर देब्रेतिर फर्केर हेरेको त यहाँ मलाई आक्रमण गर्नको लागि दाहिनेतिर देब्रेतिर बाँदरहरू त यत्तिकै झुमिसकेको रहेछ। अनि त्यतिखेर मैले थाहा गरेँ, मैले जे कुरा त्यो साथीबाट सुनेको थिएँ त्यो कुरा गलत रहेछ। अब यहाँ त मेरो ज्यान जानु सक्ने अवस्था भएको थियो, कारण म रुखको निकै माथि थिएँ। त्यो पछि मैले बाइबल यसरी बन्द गरेँ र बाइबलले यताबाट त्यो बाँदरलाई हिर्काउनुको लागि यसो गरेँ, उता यसो गरेँ, त्यसो गर्दा गर्दै गर्दा गर्दै बाँदर धपाउँदा धपाउँदै म रुखको मुनि ओर्लेँ र मेरो ज्यान अलिअलि थरथर कामेको पनि थियो। र जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा हुन्छ। हामीले जानेका छैनौँ भने त्यत्तिकै केही बोलिदिउँ। अब उहाँ साथीलाई त्यो पूर्ण बाँदरको साइकोलोजी यानि वन्यजन्तुको साइकोलोजी थाहा थिएन, तर पनि उहाँले कहाँबाट सुन्नुभयो त्यो हावातालमा उहाँले पनि बोलिदिनु भयो, जसले गर्दा मेरो ज्यान झन्डै गयो। त्यसले गर्दाखेरि हामी बोल्नमा धिमा हुनुपर्छ। हामीले सोचेर मात्र बोल्नुपर्छ। साँच्चै यो बोल्दै गरेको कुरा साँचो हो भन्ने के मलाई थाहा छ भन्ने त्यो प्रकारले त्यो तौर तरिका त्यो मूल्याङ्कनमा हामी पुगेर मात्र हामीले बोल्नुपर्छ भनिकन बाइबलले यो शिक्षा दिएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।